ओम शान्ति। आज मिति 2083 भाद्र महिनाको 2 गते मंगलबार, तदनुसार 18/8/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, सुने सुनाएका कुराहरूमा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनाउँछ भने एक कानले सुनेर अर्को कानले निकालिदेऊ। शिवबाबा भन्नुहुन्छ, बच्चे, अन्य व्यक्तिहरूले सुनाएका व्यर्थ कुराहरूलाई विश्वास नगर। यदि कसैले राम्रा नराम्रा अनावश्यक कुरा सुनाउँदछन् भने तिमीले एक कानबाट सुने तापनि अर्कोबाट निकालिदेऊ, अर्थात् वास्ता नगर अनि ती कुराहरू सुनेर मन धमिलो नबनाऊ। प्रश्नमा छ, जो बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा छ, उनीहरूले पुरानो कर्मभोगको हिसाब किताब त्यो खुसीमा समाहित गर्दै जानेछन्। ज्ञानको खुसीमा दुःख दर्द गमको दुनियाँ नै भुलिन्छ, बुद्धिमा रहन्छ। अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ। रावणले श्रापित गरेर दुखी बनायो। अब बाबा आउनुभएको छ त्यो दुःखको गमको दुनियाँबाट निकालेर खुसीको दुनियाँमा लैजान। शिव बाबा हामी आत्माहरूलाई यो दुःख अशान्तिले भरिएको संसारबाट निकालेर सुख शान्ति आनन्द प्रेम पवित्रताले सम्पन्न सतयुगमा पठाउनको लागि नै आएर ज्ञान दिनुभएको छ र यो दुःखबाट मुक्ति दिनको लागि हामीलाई बाटो देखाउनु भएको छ। गीतमा तुम्हें पाके हमने जहान पा लिया, जमी तो जमीन आसमान भी पा लिया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। अवश्य बच्चाहरू रोमाञ्चित हुनुपर्छ, किनकि गाइन्छ खुसी जस्तो खुराक छैन। अहिले तिमी सबै रुहानी बच्चाहरूलाई बेहदको पिता मिल्नुभएको छ। बेहदको पिता त एक मात्र हुनुहुन्छ र बच्चाहरूलाई थाहा छ, जब अरू बच्चाहरू बन्दछन् तब उनीहरूको पनि रोमाञ्च खडा हुनेछ। तिमीलाई थाहा छ, हाम्रो राज्य थियो, फेरि राज्य गुमायौँ, अब फेरि राज्य लिन्छौँ। तिमीहरूका लागि यो खुसीको खबर हो नि, तर तब मात्र जब उनीहरूले राम्रोसँग सुन्दछन् र बुझ्दछन्। अवश्य यो खुसीको कुरा हो नि। कल्प कल्प बाबा आउनुहुन्छ, बाबाको जन्म पनि यहाँ गाइन्छ। चाडपर्वहरू पनि जे जति छन् सबै यसै समयका हुन्। बाबाले आएर तिमीलाई धेरै सहज बाटो बताउनु भएको छ। मानिसहरूलाई त अनेक प्रकारका गम छन्। यहाँ यस ज्ञानको खुसीमा ती गम दुःख आदि सबै विलीन हुन्छन्। जस्तै कोही रोगी ठिक हुने अवस्थामा आउँछ भने सबैलाई खुसी हुन्छ। रोग व्याधि आदि दुःखका कुराहरू जस्तै भुल्दछन्। माइती घर, ससुराली, मित्र सम्बन्धी आदि सबै खुसीमा आउँदछन्। तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै विश्वका मालिक थियौँ, फेरि रावणले श्राप दिएको छ। यो हो गमको दुःखको दुनियाँ। निराकार शिव बाबा भन्नुहुन्छ, यो समय हो कलियुग, दुःखको संसार, कलह क्लेशको संसार। पाँच विकारले सबै मानिस आत्मालाई दुखी बनाएको छ। सबै चिन्तामा छन्, रोग छ र यो संसारबाट मुक्तिको लागि भक्त आत्माहरूले धेरै प्रार्थना पुकारहरू गर्ने गर्छन्। शिव बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई खुसीको दुनियाँमा लैजान। फेरि भोलि हुनेछ खुसीको दुनियाँ। खुसीको दुनियाँ याद रहनाले गम दुःख आदि सबै भुल्नुपर्छ। यो हो तमो प्रधान दुनियाँ, भिन्न भिन्न प्रकारको कर्म भोग छ। यो कलियुगी संसारमा हरेक मानव आत्माको छुट्टा छुट्टै कर्मका भोगहरू छन्। अबलाहरूमाथि पनि कति अत्याचार हुन्छन्, अनेक प्रकारका विघ्न आउँछन्। यी विघ्नका कर्मभोगका दिनहरू बाँकी थोरै समय छन्। बाबुले धैर्य दिनुहुन्छ, बाँकी थोरै दिन छन्।
कल्प पहिला पनि भएको थियो। कर्मभोगको हिसाब किताब चुक्ता हुनु छ। खुसीमा यो सबै समाहित गर्दै जाऊ। बस बाबा र वर्षालाई याद गरिराख। उल्टो सुल्टो कुनै पनि काम नगर, नत्र अझै दण्ड मिल्छ, पद भ्रष्ट हुन्छ। बच्चाहरूको काम हो एक बाबालाई याद गर्नु। निराकार शिव बाबा सम्झाउनुहुन्छ, बच्चे अब कुनै पनि गलत कर्म, उल्टा सुल्टा कर्म नगर, उल्टा सुल्टा कुरा नसुन। अब पनि तिमीले पाप गर्छौ भने अझ धेरै तिमी दुखी हुनेछौ, दण्ड मिल्नेछ, पद भ्रष्ट हुनेछ। त्यसैले श्रीमतको अनुसार श्रेष्ठ कर्म गर। सबै कर्महरूमध्येबाट श्रेष्ठभन्दा श्रेष्ठ कर्म हो आफ्नो मन बुद्धिको एकाग्रता परमात्मासँग राख्नु, अर्थात् राजयोगको अभ्यास गर्नु। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्, हिसाब किताब चुक्ता हुन्छ। बाँकी थोरै समय छ, हिसाब किताब चुक्ता गर्दै जाऊ, किनकि तिमी हौ अन्धाहरूको लौरो। तिमी पनि याद गर, अरूलाई पनि बाटो बताऊ। विघ्न त धेरै पर्नेछन्, जति सकिन्छ सबैलाई यो सम्झाउँदै गर, बाबालाई याद गर। शब्द पनि नामी ग्रामी छन्, मनमना भव, अर्थात् हे आत्माहरू, म एकलाई याद गर्यौ भने तिम्रा पास्टका विकर्म भस्म हुन्छन्। यसमा अल्मलिने त कुरै छैन। केवल बाबालाई याद गर्यौ भने तमोप्रधानबाट सतोप्रधान बन्छौ। तिमीलाई थाहा छ, हामीले 84 को चक्र लगाएका छौँ, चक्र लगाउँदै आएका छौँ, लगाइरहनेछौँ। यो हो दुःखको दुनियाँ, पुरानो चोला, यिनलाई भुल्नु छ। यो हो आत्माहरूको बेहदको सन्यास, उनीहरूको हो हदको सन्यास। घरबार छोडेर जान्छन्, उनीहरूको पनि ड्रामामा पार्ट छ। फेरि पनि यस्तै हुनेछ। सेकेन्ड सेकेन्ड जे पास भयो त्यो ड्रामा, फेरि त्यही ड्रामा दोहोरिनेछ। शास्त्र सबै भक्ति मार्गका पुस्तक हुन्। बाबा भन्नुहुन्छ, सेकेन्ड बाई सेकेन्ड जो पास्ट भयो त्यो पनि ड्रामा, जो आउनेवाला समयको गति छ यो पनि ड्रामा हो। र बाबा भन्नुहुन्छ, जति पनि शास्त्रहरू छन् यी सबै भक्ति मार्गका पुस्तक हुन्, भगवानको खोजीका बाटाहरू हुन्। भक्तिपछि हो ज्ञान। लामो समय हामी ईश्वरको खोजी गर्दै गर्दै अन्त समयमा ईश्वर आफै धरतीमा आएर, शिव बाबा आफै अवतरित भएर आफैसँग मिल्नेको बाटो देखाउनुहुन्छ। त्यसैले भनिन्छ भक्तिपछि हुन्छ ज्ञान। यस सिँढीको चित्रमा कसैलाई पनि सम्झाउन धेरै सहज छ। मुख्य जुन चित्र छन् ती आफ्नो घरमा पनि राख्न सक्छौ। त्रिमूर्ति पनि एकदम क्लियर छ। माथि शिव पनि हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि छन्। सूक्ष्मवतनवासी फेरि उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। बच्चाहरूले पनि बुझेका छन्, जहाँ बाबा रहनुहुन्छ त्यो हो हामी आत्माहरूको रहने स्थान, जसलाई निर्माणधाम भन अथवा शान्तिधाम भन, कुरा एउटै हो। शान्तिधाम नाम ठिक छ, अथवा निर्माणधाम अर्थात् वाणीभन्दा परको धाम, त्यो शान्तिधाम नै भयो। त्यो शान्तिधाम फेरि हो सुख र शान्ति सम्पन्न धाम, फेरि हुन्छ दुःख र अशान्ति धाम। परमधामलाई भनिन्छ शान्तिधाम, त्यहाँ केवल आत्मा मात्र अवस्थित हुन्छ। सतयुगलाई भनिन्छ सुख र शान्तिको धाम, सम्पूर्ण आनन्द प्रेम पवित्रताले भरिएको संसार, जसलाई स्वर्ग भनिन्छ। आजको यो कलियुगी संसार हो जसलाई नर्क भनिन्छ। यहाँ अनेकौं प्रकारका दुःख छन्, चिन्ताहरू छन्, रोगहरू छन्। कुनै न कुनै मानिस कुनै न कुनै प्रकारको दुःखले मानिस पीडित छ। त्यसैले यो संसारलाई नै दुःखको संसार भनिन्छ। सतयुगमा त कुबेरका खजाना हुन्छन् अथवा आज के छ भोलि के हुनेछ। आज कलियुगको अन्त्य, भोलि हुनेछ सतयुगको आदि। रात दिनको फरक छ नि। भन्दछन् पनि ब्रह्मा र ब्रह्मामुख वंशावली ब्राह्मणहरूको दिन फेरि रात। दिनमा हुन्छन् देवताहरू, रातमा हुन्छन् शूद्र, बीचमा छौ तिमी ब्राह्मण।
यस सङ्गम युगको कसैलाई थाहा छैन। मानिसहरू त एकदमै घोर अन्धकारमा छन्। त्यसैले घोर उज्यालोमा ल्याउनु तिमी बच्चाहरूको कर्तव्य हो। अहिले सामुन्ने त्यही महाभारत लडाइँ छ। गाइएको पनि छ, विनाशकाले विपरीत बुद्धि विनशयन्ती, विनाशकाले प्रीत बुद्धि विजयन्ती। तिमी बच्चाहरूलाई थाहा छ, बाबुले हामीलाई फेरि त्यही राजाई दिनुहुन्छ। त्यो हाम्रो राजाई कसैले खोस्न सक्दैन। रावणको प्रवेश त हुन्छ द्वापरदेखि। रावणले हाम्रो राजाई खोसेको छ, जसलाई दुश्मन नै सम्झ, किनकि दुश्मनको नै पुतला बनाएर जलाउँछन्। यो धेरै पुरानो दुश्मन हो भन्दछन् नि रावण राज्य, तर कसैको बुद्धिमा आउँदैन। हरेक वर्ष दशैंको समयमा विशेष भारतवर्षमा रावणको पुतला बनाएर जलाउने गर्दछन्। तर शिव बाबा भन्नुहुन्छ, रावण एक व्यक्ति नभएर आज संसारमा सबै मानव आत्मामा जम्मा भएको फोहोर मैला या विकारको नाम नै माया या रावण हो। काम, क्रोध, लोभ, मोह, अहंकार स्त्रीमा पनि छ त पुरुषमा पनि छ। कम्बाइन्ड रूपमा 10 शीशवाला रावण भनेर चित्रण गरिएको छ। शिव बाबा भन्नुहुन्छ, यो सारा संसार रावणको राज्य हो, जसलाई घोर कलियुग र नर्क पनि भनिन्छ। त्यसैले आज सबै सबै मानिसहरू कुनै न कुनै कारण बस दुखी र अशान्त छन्। त्यसैले घोर अन्धकार भनिन्छ नि। बेहदको पिता हुनुहुन्छ नलेजफुल, उहाँलाई ज्ञानको दाता, दिव्य चक्षु विधाता भनिन्छ। अहिले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। पहिला त केही जान्दैनथ्यौ, अब सबै जानेका छौ। बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान सुनाउनुहुन्छ नि। ज्ञान नसुनाइकन सिद्ध कसरी हुन्छ र? तिमीले देख्छौ बाबुले ज्ञान सुनाउनुहुन्छ, जुन ज्ञानबाट फेरि आधा कल्प सद्गति हुन्छ। भक्ति नै आधा कल्प चल्नु छ। ज्ञानबाट सद्गति सङ्गममा नै हुन्छ। बच्चाहरूको कुनै पनि कुरा कहिले लुक्न सक्दैन। बाबा भन्नुहुन्छ, कुनै पनि नराम्रो काम भयो भने बताऊ। शिव बाबा भन्नुहुन्छ, इमान्दारीले सच्चाइले यदि तिमीले गल्ती गर्यौ भने बाबालाई जस्ताको तस्तै भन्ने गर, जसले गर्दा तिमीलाई सावधानी मिल्दछ। बाबालाई थाहा छ कतिबाट नराम्रा कर्म भइरहन्छन्। रावण राज्य हो नि। शिव बाबा हामी सबै ब्राह्मण बच्चाहरूलाई हेरिरहनुहुन्छ, हाम्रा कर्महरूलाई बाबा देख्नुहुन्छ। त्यसैले भन्नुहुन्छ कति बच्चाहरूले अझै पनि नराम्रा कर्म गरिरहेका छन्। रावणले थप्पड हान्छ तर लुकाउँछन् धेरै। बाबा भन्नुहुन्छ कुनै पनि भुल हुन्छ भने तुरुन्त बताउनाले अगाडिको लागि युक्ति मिल्छ, नत्र वृद्धि हुँदै जानेछ। काम महाशत्रु हो। बाबालाई लेख्दछन्, बाबा मायाको धेरै अपोजिसन हुन्छ, सदा त कसैको योग रहँदैन जसले मायाबाट बच्न सकोस्। देह अभिमान धेरै आउँछ। धेरै छन् जसले मायाको थप्पड खान्छन्। बाबाको समीपमा समाचार त सबैतिरबाट आइरहन्छन् नि। अखबारहरू आदिमा त उल्टो सुल्टो पनि कति राखिदिन्छन्। आजभोलि मानिसहरूले कुरा त जति पनि बनाउन सक्छन्, तमो प्रधान छन् नि। व्यासको जब रजोबुद्धि थियो तब के के कुरा बसेर लेखेका छन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, सुने सुनाएका कुराहरूमा कहिले पनि विश्वास गरेर नबिग्र। शिव बाबा भन्नुहुन्छ हैन, जति पनि मानिसहरूले तिमीलाई अनावश्यक व्यर्थ नराम्रा कुराहरू सुनाउँदछन्, ती राम्रा नराम्रा कुरा सुनेर आफ्नो मनलाई अशुद्ध नबनाऊ। तिमीले आफ्नो मन बुद्धिलाई धमिलो नबनाऊ। तिमीले आफ्नो दृष्टिकोण र आफ्नो शुद्ध भावलाई अशुद्ध नबनाऊ भनेर बाबा सम्झाउनुहुन्छ। फलानुले यसो भन्यो, यो गर्यो, दिमाग नै खराब हुन्छ। विशेष बाबाका बच्चाहरू जो ज्ञानी ब्राह्मण परिवार छ, उनीहरूको बिचमा पनि एक दुसराको कुराहरू भन्ने, सुनाउने र अर्को व्यक्तिलाई पनि खराब गर्ने कार्य चलिरहेका छन्। यो बाबाले देख्नु भएको छ। त्यसैले फलानुले यस्तो गर्यो, फलानुले यस्तो भन्यो, फलानुले तिमीलाई यस्तो भनेको थियो भन्ने जति पनि कुरा तिमी सुन्छौ त्यो सुनेर आफ्नो मन धमिलो नबनाउनु। बुझ्दैनन् तमो प्रधान दुनियाँ हो, मायाले लडाउने कोसिस गर्नेछ। कसैले पनि झुटमुट कुरा सुनाउँछन् भने एक कानले सुनेर अर्को कानले निकालिदेऊ। अरूलाई पनि यही सन्देश दिँदै गर। बाबा भन्नुहुन्छ, म सन्देश लिएर आउँछु। अब हे आत्माहरू श्रीमतमा चल। शिवबाबा भन्नुहुन्छ, शिवबाबाको आदेशलाई पालन गर। बाबाले के सम्झाउनु भएको छ त त्यसमा ध्यान देऊ। शिवबाबाको श्रीमत अनुसार कर्म गर्दै गर्दै तिमी शुद्ध आत्मा, श्रेष्ठ आत्मा, दिव्य आत्मा बन। अन्य मानिसका कुराहरू सुनेर मन विचलित नगर। मेरो सन्देश सुन, केवल म एक्लै याद गर। हामीले शिवबाबालाई बिर्सिएर अन्य सम्बन्धीहरूलाई सम्झिँदा दुःख पाउँछौँ। त्यसैले बाबा हामीलाई बार बार सावधान गर्नुहुन्छ। शरीर सम्बन्ध अनि यो कलियुगी संसारबाट आफ्नो मन बुद्धिलाई हटाएर एक शिवबाबाको यादमा लगायौ भने तिमी शान्त, सुखी, आनन्दित रहन सक्नेछौ। जसले याद गर्छन् उनीहरूले आफ्नो कल्याण गर्छन्। याद आत्माले गर्नु छ, भुलेको पनि आत्माले नै हो। अब बाबाको श्रीमत मिल्छ, यसमा आशीर्वाद वा रहम आदि केही पनि माग्नु छैन। केवल बाबालाई याद गर्नु छ र कुनै कुरा सोध्ने दरकार पनि छैन। सृष्टिको चक्र कसरी घुम्छ यो त सुन्यौ, यसमा खिटखिटको कुनै कुरा छैन। घोर अन्धकारमा नै बाबा आउनुहुन्छ, त्यसैले शिवरात्रि मनाउँदछन्। शिवबाबा यो अज्ञान र अन्धकारमय रात्रिको समयमा, कलियुगी घोर नरकको समयमा नै आउनुहुन्छ। त्यसैले त शिवरात्रि मनाउँदछन्। शिवसँग रात्रि शब्द जोड्दछन्। श्रीकृष्णको पनि जन्म रात्रि मनाउँदछन्। खीरपुरी आदि मन्दिरहरूमा बन्छ राति। अब शिवको लागि के बनाउँदछन्? उहाँ त हुनुहुन्छ निराकार, कसैलाई थाहा पनि छैन बाबा कुन घडी आउनुहुन्छ र कसरी जानुहुन्छ। सदा त सवारी गर्नुहुन्न, आउनुहुन्छ र जानुहुन्छ। अहिले तिमीलाई थाहा छ हामी शिव बाबाका नाति नातिना हौँ। वर्षा उहाँबाट मिल्छ, ब्रह्मालाई पनि वर्षा उहाँबाट मिल्छ। यिनी त मानिस हुन् नि। ब्रह्मा बाबा त हामी जस्तै कलियुगमा जन्मिनु भएको मानव हुनुहुन्थ्यो, तर त्यो शरीरलाई शिवबाबाले आधार लिएर राजयोग सिकाएर ब्रह्मा बाबाले पनि शिवबाबाले सिकाएको राजयोग अनुसार तपस्या गर्नुभयो र आफूलाई अव्यक्त ब्रह्मा बनाउनुभयो। अब शिवबाबा भन्नुहुन्छ, यिनी ब्रह्माबाट तिमीलाई अधिकार मिल्ने होइन, मबाट मिल्ने हो। तर मैले यिनलाई आफ्नो सवारी बनाएको छु, रथ बनाएको छु। सद्गतिमा पहिलो नम्बर हुन् यी श्रीकृष्ण। यिनी सबैलाई प्यारा लाग्छन्, किनकि सतो प्रधान बाल अवस्था हो नि। अलि ठुलो भएपछि उनीहरूलाई सतो भनिन्छ, फेरि रजो तमो। श्रीकृष्ण राधे नै फेरि लक्ष्मीनारायण भन्दछन्। जसलाई बाबाले ज्ञान दिनुभएको छ उनीहरूलाई नै दिनुहुन्छ। भारतवर्षमा नै देवी देवता भएर गएका छन्, त्यसैले मन्दिर पनि भारतवर्षमा धेरै छन्। क्रिस्चियनहरूको चर्चमा क्राइस्ट नै क्राइस्ट देख्नेछौ। देवताहरूका कति धेरै मन्दिर छन्। बाबा आउनुभएको छ हामीलाई मानिसबाट देवता अथवा विश्वलाई स्वर्ग बनाउन। हामी बाबालाई याद गरेर पावन बनिरहेका छौँ। बाबाको साथमा हामी पनि विश्वलाई स्वर्ग बनाइरहेका छौँ। जसरी हामी बाबाको साथमा आएका छौँ, भक्ति मार्गमा देवताहरूका मन्दिरहरू, मूर्तिहरू आदिमा कति खर्च गरेर बनाउँदछन्, उत्पत्ति गरेर पालना गरेर फेरि विनाश गरिदिन्छन्। अब भक्तहरूको विश्वास पनि विचित्रको छ। देवी देवताको मूर्तिहरू बनाउँदछन्, आफैले बनाए आफैले श्रृङ्गार गर्दछन्, आफै प्राण प्रतिष्ठा गर्दछन्, आफै पूजा गर्दछन् अनि आफैले देवी देवताहरूसँग शक्तिहरू माग्दछन्। फेरि केही दिनपछि आफै नै गएर डुबाइदिन्छन्। बाबा भन्नुहुन्छ 9 दिनभित्र नै डुबाइदिन्छन्। खास गरी यो दसैँको समयमा हैन, नवरात्रिको समयमा 9 दुर्गाहरूको मूर्ति बनायो, पूजा गर्यो, देवीहरूलाई आह्वान गर्यो अनि पुरा भएपछि 9 दिन पुरा भएपछि लगेर डुबाइदिन्छन्। उनीहरूमा धेरै प्रेम हुन्छ। नवरात्रि कलकत्तामा धुमधामले मनाउँछन्, कहीँ धेरै खर्च गरेर सबै इष्टमित्र सम्बन्धी छिमेकी जम्मा भएर धेरै उत्साह र उमङ्गको साथ, विश्वासको साथ, आस्था प्रेमको साथ हैन मनाउँदछन् नवरात्रि। फेरि आफैले बनाएका ती सुन्दर मूर्तिहरूलाई लगेर डुबाइदिन्छन्। यो सबै कुराहरूमा अहिले अचम्म लाग्छ, हामीले के के गर्यौँ, कसरी भगवानको खोजी गर्यौँ, देवी देवताहरूलाई कसरी कसरी मान्यौँ, यो आज सम्झिँदा अनौठो लाग्छ, अचम्म लाग्छ। पहिला त हामी पनि पात्र थियौँ, करोडौँ रुपियाँ खर्च गर्छन्, कति अन्धश्रद्धा छ, रामायणसँग कति प्यार हुन्छ, कुरा सुनेर आँखाबाट आँसु बगाइदिन्छन्। यो सबै हो भक्ति मार्ग। अब शास्त्रहरू सुन्दा, रामायणको कथा सुन्दा हैन, रुँदै सुन्दै आँखाबाट आँसु बगाउँदै सुन्दै गर्छन्। शिवबाबा भन्नुहुन्छ यसबाट फाइदा केही छैन। बाबुले अब हामीलाई कति समझदार बनाउनुहुन्छ। त्यसैले यो सबै सुनेर यहाँको यहाँ नभुल, सबै कुराहरू याद गर, पुरा रिफ्रेस भएर जाऊ। आफूलाई आत्मा सम्झेर देहसहित जे जति देख्छौ सबै भुलिदेऊ। शिवबाबा भन्नुहुन्छ म तिमी आत्माहरूलाई ज्ञान सम्झाउँदैछु, यसलाई नबिर्स। आफूलाई आत्मा सम्झ, शरीरलाई नहेर र आत्माको पिता शिवबाबालाई सम्झिनेको अभ्यास गर। यो सबै कब्रिस्तान हो। दिल्लीमा बिरला मन्दिरमा लेखिएको छ, भारतवर्ष परिस्थान थियो जुन धर्मराजले स्थापन गर्नुभएको थियो। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ कब्रिस्तान बन्नु छ। शिवबाबाले हामीलाई सम्झाइरहनु भएको छ, हे ब्राह्मण बच्चा, यो कलियुगी दुनियाँ कब्रिस्तान बन्नु छ। सबै आत्माहरूलाई यो शरीर यही नै छोडेर आफ्नो घर परमधाम फर्किनु छ। बाबु भन्नुहुन्छ सबै काम चितामा बसेर एकदम जलेर मरेका छन्। शिवबाबा भन्नुहुन्छ काम विकारमा जाँदा जाँदा आत्मा मलिन भएको छ, आत्माका दिव्य शक्तिहरू नष्ट भएका छन्। क्रोध चिता भनिँदैन, काम चिता भनिन्छ। त्यसमा पनि हल्का नशा, सेमी नशा पनि हुन्छ। बच्चाहरूलाई नै बाबाले बसेर सम्झाउनुहुन्छ। घरमा यदि कोही कपुत बच्चा छ भने भन्दछन् नि, यो के पिताको इज्जत गुमाउँछौ, पिताको इज्जत जान्छ नि। बेहदको पिताले पनि भन्नुहुन्छ, तिमीले कालो मुख गर्छौ भने ब्राह्मण कुलभूषण जो देवता भन्दछन् उनीहरूको नाम बदनाम गर्छौ। तिमी बच्चाहरूलाई थाहा छ, हामी पवित्रताको ताकतले नै विश्वलाई फेरि श्रेष्ठाचारी देवता बनाउँछौँ। तिम्रो लागि त जस्तै सामान्य कुरा हो। देख्छौ, महाभारत लडाईँ पनि खडा छ। यसबाट नै स्वर्गको गेट खुल्छ। शास्त्रहरूमा महाभारत लडाईँ त देखाएका छन्, त्यसपछि के भयो यो देखाएका छैनन्। भनिदिन्छन् प्रलय भयो। अब श्रीकृष्णको एकातिर त माताको गर्भबाट जन्म देखाएका छन् र अर्कोतिर फेरि भन्दछन् पिपलको पातमा बुढी औँला चुस्दै आए, केही पनि बुझ्दैनन्। अब श्रीकृष्णकै जन्मको विषयमा पनि धेरै कथाहरू लेखियो। एकतर्फ माताको गर्भबाट कंसको जेलमा रातको 12 बजे कृष्णको जन्म भयो र जन्मको समयमा हैन त्यहाँ बिजुली चम्कियो, प्रकाश थियो भनेर देखाउँदछन्। फेरि अर्कोतर्फ भन्दछन् सागरको बीचमा पिपलको पातमा बुढी औँला चुस्दै श्रीकृष्ण आउनुभयो भनेर पनि भन्दछन्। अब शिवबाबा भन्नुहुन्छ केही पनि बुझ्दैनन्। त्यहाँ त गर्भमहलमा रहन्छन् बडो विश्रामले, बाँकी सागरमा कहाँ पातमा हुन सक्छ र? यो त असम्भव हो। त्यसैले यो सबै ड्रामा बनेको छ जसलाई तिमीले जानेका छौ। कल्प कल्प यस्तै हुन्छ नै। अब बच्चाहरूले आफ्नो कल्याण गर्नु छ र अरूको पनि कल्याण गर्नु छ। मूल कुरा हो यो। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, उहाँलाई भनिन्छ नि हेभेनली गडफादर। त्यसो भए हामी बच्चाहरू स्वर्गको मालिक हुनुपर्छ नि। शिव जयन्ती पनि भारत भूमिमा नै मनाउँछन्, त्यसैले अवश्य भारतवर्षलाई केही दिनुभएको होला। अहिले तिमीलाई स्वर्गको बादशाही दिइरहनु भएको छ नि। बाबा हुनुहुन्छ नि सद्गति दाता, ज्ञानको सागर, नलेजफुल बाबाले नै आएर दिनुहुन्छ। अहिले बाबाले तिमीलाई नलेज दिइरहनु भएको छ। 5000 वर्षपछि फेरि यहाँ नै आउनुहुनेछ। बच्चाहरूलाई निश्चय छ, जो जो यस ब्राह्मण कुलका हुन्छन् उनीहरू आउँदै जानेछन्। बाबा भन्नुहुन्छ जो यस ब्राह्मण कुलको आत्मा हो ऊ अवश्य बाबाको ज्ञान सुन्नेछ, उसलाई राम्रो लाग्नेछ र बाबाको श्रीमतमा अवश्य चल्नेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, श्रीमतमा आफ्नो र अरूको कल्याण गर्नु छ। कसैले कुनै झुटो कुरा सुनाउँछ भने सुनेर पनि नसुने झैँ गरिदिनु छ, त्यसमा बिग्रिनु हुँदैन। दोस्रो पोइन्टमा कहिले पनि देवता बन्ने ब्राह्मण कुलभूषणहरूको नाम बदनाम नहोस्, यसको ध्यान राख्नु छ। कुनै उल्टो कर्म कहिले गर्नु छैन, पछिल्ला हिसाब किताब चुक्ता गर्नु छ। बाबा भन्नुहुन्छ तिमीले धेरै जन्मको कर्मको हिसाबलाई चुक्ता गर्नु छ, ऋण तिर्नु छ। अब नयाँ नराम्रा कर्म नगर, अब नयाँ पाप नगर, जो कि तिमी आत्मा अझ अशुद्ध बन्नेछौ। त्यसैले आफ्नो कर्मलाई धेरै निरीक्षण गरिराख, बाबुको श्रीमतमा कर्म गर, श्री बाबुको यादबाट आत्मालाई शुद्ध बनाऊ। आजको वरदानमा छ नशा र निशानको स्मृतिद्वारा सर्व कर्म इन्द्रियहरूलाई अर्डर अनुसार चलाउने ताज र तख्त नसीन भव। नशा र निशानको स्मृतिद्वारा सर्व कर्म इन्द्रियहरूलाई अर्डर अनुसार चलाउने ताज र तख्त नसीन भव। विस्तारमा सङ्गम युगमा बाप दादाद्वारा सबै बच्चाहरूलाई ताज र तख्त प्राप्त छ। प्युरिटीको पनि ताज छ भने जिम्मेवारीको पनि ताज छ। अकाल तख्त पनि छ भने दिल तख्त नसीन पनि हौ। जब यस्ता डबल ताज र तख्त नसीन बन्छौ तब नशा र निशान स्वतः याद रहन्छ। फेरि यी कर्म इन्द्रियहरूले जी हजुर गर्छन्। जसले ताज र तख्त छोडिदिन्छन् उनीहरूको अर्डर कुनै पनि कारोबारीले मान्दैनन्। स्लोगनमा छ कमजोर सङ्कल्पले नै प्रसन्न चित्तको सट्टा प्रश्न चित्त बनाइदिन्छ। अव्यक्त इसारामा अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। विस्तार ईश्वरीय सेवाको सबैभन्दा ठुलो पुण्य हो पवित्रताको दान दिनु। पवित्र बन्नु र बनाउनु नै पुण्य आत्मा बन्नु हो, किनकि कुनै आत्मालाई आत्मघात जस्तो महापापबाट छुटाउँछौ। अपवित्रता आत्मघात हो, पवित्रता जीवनदान हो। मुख्य पोइन्टमा थियो मीठे बच्चे सुने सुनाएका कुराहरूमा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनाउँदछ भने एक कानले सुनेर अर्को कानले निकालिदेऊ। आजको स्वमानमा छ म कर्म इन्द्रिय जित आत्मा हुँ। अच्छा, ओम शान्ति।